उचाइको घमण्ड। एकपटक बादल उड्दै हिमालभन्दा माथि पुग्यो। उसले हिमाल पनि आफूभन्दा होचो भएको देख्यो र भन्यो, म संसार घुमेर दुनियाँलाई सिँचाइ गर्दै यहाँ आइपुगेँ। तिमी चाहिँ सधैँ ठिक उभिएर हेरेको हेरै गर्छौ। तिमीलाई यसरी एकै ठाउँमा बसेको बसै गर्न लाज लाग्दैन? हिमाल केही बोलेन, तर बादल अझै बोलिरह्यो। अति नै फुर्ती लगाएपछि हिमालले आफ्नो पानी पग्लिन पनि दिएन र बाफ बनेर उड्न पनि दिएन। त्यस दिनदेखि बादल घट्दै घट्दै गयो। खिएर सकिन लागेपछि उसले आफ्नो घमण्डले गर्दा हिमाल आफूसँग रिसाएको थाहा पायो। ऊ रुँदै हिमालसँग माफी माग्न गयो। हिमालले उसको विलाप सुनेपछि बल्ल बादलले पुरानो आकार पाउन थाल्यो। कथाको सन्देश हो मित्रहरू, आफ्नै अर्को रूपलाई माया गर।